स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू जियोमेट्रिक सिक्वेन्सको कुरा गर्नेछौँ। आज जियोमेट्रिक सिक्वेन्समा पनि हामीहरूले लङ क्वेसन्सहरूको बारेमा कुरा गर्नेछौँ, जियोमेट्रिक सिक्वेन्सबाट सोधिने लङ क्वेसन्सहरूको बारेमा। सो योभन्दा पहिले हामीहरूले सर्ट क्वेसन्सहरूको बारेमा डिस्कस गऱ्यौँ, ठिक छ। सो हामीहरूले त्यहाँ पनि सर्ट क्वेसन्सहरूलाई टाइपमा छुट्याएका थियौँ, सर्टेन टाइपमा छुट्याएका थियौँ अहिलेसम्म सोधिएका क्वेसनहरूलाई, र त्यसपछि टाइप टाइप गरेर तिनीहरूलाई एक एक गरेर डिस्कस गऱ्यौँ। र त्यसै गरी हामी लङ क्वेसन्सलाई पनि हामीहरूले छवटा टाइपमा छुट्याएका छौँ। 2060देखि लगेर सिक्सटिजदेखि लगेर अहिलेसम्मको 2075सम्म आइपुगुन्जेलसम्म भएको एसएलसी सी तपाईँहरूको सबै क्वेसन्सहरूलाई हामीले कलेक्ट गरेर छवटा टाइपमा छुट्याएका छौँ। र यो छवटा टाइपहरूमध्येमा हामीहरू एक एक गरेर डिस्कस गर्नेछौँ। र आज भने हामी टाइप वानमा डिस्कस गर्नेछौँ। र टाइप वानको लागि मैले यहाँ क्वेसन लिएको छु र हामीहरूको यहाँ क्वेसन छ हामीहरूको यहाँ, र क्वेसनले भनेको छ हामीहरूलाई the sum of three positive numbers in geometric series, तिनवटा नम्बर जुन जियोमेट्रिक सिरिजमा छन् तिनीहरूको सम हामीहरूको छ 104। Sum is 104 and the product of the first and third number is 576. Find the numbers. त्यो तिनवटा नम्बरहरू के के होला पत्ता लगाऊ भनेर भनेको छ। सिम्पल। सो यो क्वेसन हामीहरूलाई 2074 सप्लिमेन्टमा सोधिएको थियो। Then अब हामी यो क्वेसनलाई सोल्युसनतर्फ जानेछौँ। यो क्वेसनको जस्तै अब हामीहरूलाई यहाँ तिनवटा नम्बर पत्ता लगाऊ भनेको छ होइन। फर्स्ट अफ अल त हामीहरूलाई तिनवटा नम्बर के होलान् भन्ने पनि थाहा छैन। सो फर्स्ट अफ अल हामीहरू लेट गर्छौँ, यो तिनवटा नम्बरलाई एज्युम गर्छौँ र एज्युम गर्दा हामी यसरी एज्युम गर्छौँ कि हामीहरूलाई इजी होस्। Let the three terms of a geometric series be a by r first term, then a second term and ar भनेको हामीहरूको थर्ड टर्म, ar भनेको हामीहरूको third term. Then by the question, हामीहरूलाई क्वेसनले के भनेको थियो त तिनवटा टर्मको सम 104 भनेको थियो। सो बाई the question, क्वेसनले हामीहरूलाई भनेको थियो sum of three numbers is equals to 104 भन्छ भनेर हुन्छ भनेर भनेको थियो। सो अब यसमा हामीहरूको तिनवटा नम्बर छन् a by r plus a, then त्यसपछि प्लस ar, यो तिनवटा नम्बरको सम हुन्छ हामीहरूको 104 भनेर भनेको थियो। Then त्यसपछि हामीहरूको यहाँ हामीहरू r common लिन सक्छौँ, सरी एलसिएम लिन सक्छौँ। A plus ar plus ar square हुने भयो is equals to 104r। र मैले भने यसलाई क्वेसन फर्स्ट, ठिक छ। Then त्यसै गरी अब हामीहरूको यहाँ अगेन सेकेन्ड कन्डिसन हामीहरूलाई क्वेसनले के भनेको थियो त फर्स्ट टर्म र थर्ड टर्मको प्रोडक्ट 576 हुन्छ भनेर भनेको थियो। सो अगेन सेकेन्ड कन्डिसन हुने भयो हामीहरूको। The second condition, हामीहरूको सेकेन्ड कन्डिसन के थियो त फर्स्ट र थर्ड टर्मको product 576। So is a by r into ar is equals to 576. Then हामीहरूको यहाँ फर्स्ट टर्म र थर्ड टर्मलाई प्रोडक्ट गर्दा त यहाँ एउटा अजिब कुरा भएछ, आर र आर क्यान्सल आउट भएछ, ए स्क्वायर हुने भयो र ए स्क्वायर भयो भने त हामी यहाँबाट त ए को भ्यालु पत्ता लगाउन सक्छौँ। हो, हामीहरूले तिनवटा टर्महरू ए एआर एआर स्क्वायर मान्दा पनि त हुन्थ्यो होइन, मान्न एकदमै सजिलो थियो। हामीहरूले ए बाई आर ए र एआर मान्नुको कारणै के थियो त यस्तो थियो। यसरी हामीहरूले प्रोडक्ट गर्दा काटिन्छ भनेर नै आफ्नै सजिलोको लागि नै हामीहरूले यसरी A by R first term र ए सेकेन्ड टर्म र एआर थर्ड टर्म भनेर मानेको होइन त। सो अब हामीहरूको ए is equals to हुने भयो रुट 576। र अब 576 भनेको हामीहरूको स्क्वायर हुन्छ। के को थाहा छ?
24 को। So or a is equals to 24 को square then root, so therefore a is equals to plus minus 24। 24 भनेको हामीहरूको a को भ्यालु त हामीहरूको दुईटा पो निस्क्यो यहाँ, प्लस र माइनस। सो अब यहाँ हामीहरूको a, हामीहरूले जुन टर्महरू मानेका छौँ यहाँ हामीहरूको सबै टर्महरू पोजिटिभ टर्म्स भनेर तिनवटा नम्बरहरू हामीहरूको क्वेसनमा हेरौँ है, तिनवटा नम्बरहरू पोजिटिभ नम्बर्सहरू भनेर भनेको थियो। क्वेसनमा के भनेको थियो त? Sum of three positive numbers भनेर भनेको थियो होइन त? सो अब हामीहरूले यहाँ प्लस 24 मात्र लिन्छौँ, माइनस 24 लिँदैनौँ, किन? क्वेसनमा नै भनेको छ। सो अब हामीहरूको हुने भयो a is equals to 24, यानि कि plus 24 positive number भनेर यसरी लेख्छौँ साइडमा, since positive number. So from equation first, अब इक्वेसन फर्स्टबाट त from equation first we get when a is equals to 24, a 24 हुँदा इक्वेसन फर्स्टले हामीहरूलाई के दिनु भयो हेरौँ है। अब a को ठाउँमा हामीहरूले राख्छौँ 24 भने r को भ्यालु दिनु पर्यो। अब इक्वेसन फर्स्टले जबरजस्ती पनि दिनु पर्यो होइन त? हामीहरूको इक्वेसन फर्स्ट छ a ar plus ar square is equals to 104 r। So अब हामीहरूको यसमा यदि हामीहरूले a को भ्यालु रिप्लेस गऱ्यौँ भने हामीहरूले a को ठाउँमा 24 plus 24 r plus 24 r square is equals to 104 r, ठिक छ। Then 24 r square, so minus 104 r plus 24 r plus 24 is equals to 0। So अब यदि अब मेरो यहाँ यो हुने भयो, फर्स्ट अफ अल यसलाई माइनस गरिहालौँ न त है, माइनस यो कति हुने भयो त मेरो माइनस 80 r हुने भयो plus 24 is equals to 0। So अब यदि मैले यहाँबाट 8 कमन लियो भने 8 सबैबाट कमन छ त होइन, कमन छ नि। So 3r square minus 8 10 जा 80 plus 8 3 जा 24 is equals to 0। So अब 8 कमन लिइसकेपछि यसलाई मैले राइट साइडमा लगेर डिभाइड गर्दा यो त मेरो 0 भएर जाने भयो। So 3r square minus 10r plus 3 is equals to 0, ठिक छ। Then अब यसलाई फ्याक्टराइज गरौँ हामी यहाँ, यो हुने भयो हामीहरूको 3 3 जा 9। So 3r square minus हामीहरूको माइनस 9r अनि minus r plus 3 is equals to 0। So first दुईटा टर्म्सहरूबाट मैले 3 कमन लियो भने, सरी 3r common लियो भने r minus 3 हुने भयो। सो त्यसै गरी यहाँबाट यदि मैले माइनस 1 कमन लियो भने यो हुने भयो मेरो r minus 3 is equals to 0। So r minus 3 फेरि कमन हुने भयो। So 3r minus 1, either r is equals to 3, either r minus 3 is equals to 0, therefore r is equals to 3, ठिक छ। Then or 3r minus 1 is equals to 0, then 3r is equals to 1, therefore r is equals to 1 by 3। R को हामीहरूको यहाँ दुईटा भ्यालु आयो। सो अब हामीहरू यहाँ हेरौँ, अब r को दुईटा भ्यालु छ भने हामीहरूको जुन तिनटा पोजिटिभ नम्बर भनेको थियो त्यो तिनटा पोजिटिभ नम्बरको पनि दुईटा सिक्वेन्स आउने भयो, किनकि r हामीहरूको 3 हुँदा एउटा सिक्वेन्स आउने भयो र त्यसै गरी r 1 by 3 हुँदा अर्को सिक्वेन्स आउने भयो होइन त। सो अब हामीहरूको यहाँ when r is equals to 3, when r is equals to 3, r is equals to 3, the numbers R is equals to 3, the numbers a by 3 नम्बरहरू हामीहरूले के के मानेका थियौँ त? A by R A र AR becomes, हामीहरूलाई चाहिने यही तिनवटा नम्बर होइन त। सो हामीहरूको ए को भ्याल्यु कति छ त? हामीहरूको ए को भ्याल्यु छ 24। सो are के के हुने भयो त? ए को value 24 divided by 3 comma 24, so 24 into 3। So यो हुने भयो हामीहरूको 8 comma 24, 8 24 अनि 72। हामीहरूका तिनवटा नम्बर भनेका, तिनवटा पोजिटिभ नम्बर भनेका 8, 24 र 72 रहेछन्। कतिखेर? जब आर 3 र ए को भ्याल्यु 24 छ। तर हामीहरूको आर को त अर्को भ्याल्यु पनि छ। When r is equals to 1 by 3, the numbers a by r, a ar becomes यिनीहरू के के हुन्छन् त हेरौँ है। So 24 divided by 1 by 3 और हामीहरूको a छ 24 नै, then यो हुने भयो हामीहरूको 24, r भनेको हामीहरूसँग छ 1 by 3, then यो हुने भयो हामीहरूको 20 24 into 3 comma 24 र यो हुने भयो हामीहरूको 8। सो तिनवटा नम्बर रहेछन् हामीहरूको 72, 24 र 8, जस्ट उल्टो सिक्वेन्स रहेछ होइन त। Thus the required three positive numbers are 8, 24, 72 or 72, 24, 8 पनि भन्न पाइयो। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको 2072 मा सोधिएको क्वेसन छ। हामीहरूको 2072 रेगुलरमा सोधिएको रहेछ क्वेसन। जस्तै क्वेसन छ हामीहरूको यहाँ x plus 6, x plus 6, x and x minus 3, x minus 3 are the first three terms of a geometric series of a geometric series of a geometric series. Find the value of x and its fifth term. हामीलाई 2072 मा सब रेगुलरमा सोधिएको क्वेसन रहेछ र यहाँ हामीहरूलाई भनिएको छ x plus 6, x र x minus 3 तीनवटा नम्बर्स केमा जियोमेट्रिक सिरिजमा छन् भनेर भनेको छ। फर्स्ट थ्री नम्बर्स हुन् है फेरि। So find the value of x and its fifth term भनेर भनेको छ। सो here हामीहरूलाई फर्स्ट अफ अल गिभन के छ त्यो लेखौँ। सो here given हामीहरूलाई three terms, the three terms are of a geometric sequence are x plus 6, then x and x minus 3। ठिक छ। Then so हामीहरूलाई यदि यिनीहरू जियोमेट्रिक सिक्वेन्समा छन् भने हामीहरूको जियोमेट्रिक सिरिजमा जियोमेट्रिक सिक्वेन्समा के हुन्छ भने यहाँ जियोमेट्रिक सिक्वेन्समा हामीहरूको कमन रेसियो हुन्छ, होइन त? रेसियो के हुन्छ त? कमन हुन्छ दुईटा कन्जिक्युटिभ टर्म्सहरू बीच। सो हामीहरूसँग यी फर्स्ट थ्री टर्म्स हुन् भने यिनीहरूको बीच रेसियो त सेम हुनुपर्छ। So x by x plus 6 को रेसियो र x minus 3 by x को रेसियो सेम हुनुपर्छ। सो यो हुने भयो क्रस मल्टिप्लाई गर्दा x square then x minus 3 into x plus 6। So यो दुइटालाई मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको x square plus 6x minus 3x minus 18। So x square is equals to x square plus 6x minus 3x is equals to 3x। So 3x minus 18, ठिक छ। Then हामीहरू x square x square cancel out or 3x is equals to 18 or x is equals to 18 divided by 3. Therefore x is equals to 6. हामीहरूको x को भ्यालु कति रहेछ त? X को भ्यालु त हामीहरूको 6 रहेछ। सो here हामीहरूको फर्स्ट टर्म a, ठिक छ, फर्स्ट टर्म भनेको हामीहरूको a थियो र a भनेको हामीहरूको x plus 6 र यो हुने भयो हामीहरूको 6 plus 6 is equals to 12। र त्यसै गरी second term T2 is equals to हामीहरूसँग सेकेन्ड टर्म भनेको x, then यो छ हामीहरूको 6। त्यसै गरी अब हामीहरूको यहाँ कमन रेसियो कति हुने भयो त? कमन रेसियो r भनेको हुने भयो हामीहरूको T2 by T1 then 6 by 12 is equals to यो हुने भयो हामीहरूको 1 by 2। Common ratio छ हामीहरूको 1 by 2। So now fifth term T5 is equals to what? T5 भनेको कति हुन्छ होला त? अब युजिङ फर्मुला र फर्मुला छ हामीहरूसँग Tn is equals to AR to the power n minus 1। Then हामीहरूको T5 is equals to A, first term भनेको हामीहरूसँग छ 12 into R भनेको 1 by 2 to the power n 5 minus 1। Then यो हुने भयो हामीहरूको 12 into 2 to the power 5 भनेको sorry 1 by 2 2 to the power 1 by 2 to the power 4 हुने भयो। So 1 by 2 to the power 4 भनेको त हामीहरूको 16 हो। Then 4 3 जा 12, 4 4 जा 16, 3 by 4। So हामीहरूको फिफ्थ टर्म त 3 by 4 रहेछ। Thus the value of x is, thus the required value of x is हामीहरूसँग छ 6 and fifth term is 3 by 4 भनेर हामीहरूले भन्न सक्छौँ। सो अब हामीहरूको यहाँ छ